नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। बाबुराम भट्टराईको प्रश्न, छोराछोरीलाई देशमै सपना देखाउन सक्दैनौ भने राजनीति गरेको के अर्थ? साउदी अरेबियामा अल्पत्र परेका 469 नेपालीको उद्धार गर्न नेकपा एमाले सांसद महेश बर्तुलाको माग। एनआरएन व्यक्तिगत स्वार्थका लागि जे पनि गर्ने थलोका रूपमा विकास नहोस्, प्रधानमन्त्री केपी शर्मा ओली। अर्थमन्त्री संसदमा हुनु र नहुनुले केही फरक पर्दैन, सांसद सिंह। यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबारे ठूलो खबर। पार्टी खोल्ने भित्रभित्रै यस्तो छ तयारी। पोखराको शान्ति स्तूप नजिकै माइक्रो बस दुर्घटना हुँदा 4 जनाको गम्भीर अवस्था, अन्यको अवस्था के छ? रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रेट सुनाइ सकियो, के आयो त फैसला? अदालतले दियो यस्तो आदेश, जसले गर्दा रासोपामा निकै ठूलो खुसियाली। विद्यालयबाट हराएका 8 ल्यापटप 1.5 वर्षपछि बोरामा भेटिए, यसबारेमा पनि जानकारी। संसद बैठकमा आज प्रतिपक्ष र सत्ता पक्षबीच घोचपेच, टेबल ठोक्का ठोक्को अवस्था। के कस्तो भयो त संसदमा, कसले के बोले? स्वार्थका लागि एनआरएन जस्तो संस्थालाई विभाजन गर्न पाइँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइमा कसले जनाए त सहमत, यसबारेमा पनि जानकारी आजको समाचारमा। भ्रष्टाचार विरुद्ध सत्य बोल्ने रवि लामिछानेमाथि षड्यन्त्र र दमनको सहारामा जेलमा कोच्ने काम भएको चन्दा कार्कीको भनाई। दुर्गा प्रसाई छुट्ने बारे ठूलो खबर। रविन्द्र मिश्रलाई थप 5 दिन हिरासतमा राखेर कस्तो खाले अनुसन्धान गर्दैछ ओली सरकार? लोकतन्त्रमा जनताको जीवधन सुरक्षा पहिलो शर्त भएको गृहमन्त्री रमेश लेखकको भनाई। मानव बेचबिखनमा संलग्न रहेको आरोपमा 3 जना प्रहरीको नियन्त्रणमा। खाजा घरको नाउँमा यौन धन्दा गराएको आरोपमा 3 जना प्रहरीको फन्दामा। विद्या बालुवाटारबाट निस्किन नभ्याउँदै युद्ध विरामपछि भारत र पाकिस्तानले एकअर्का विरुद्ध चाले कडा कदम। र सङ्कटमा एनआइसी एसिया ब्याङ्क, देशभरका शाखामा बचतकर्ताको भिड, पैसा फिर्ता लिन जान थाले। आखिर एनआइसी एसिया बन्द हुँदैछ। काठमाडौँ बजारमा बलात्कारपछि युवतीको हत्या आरोपमा भूपू सैनिक पक्राउ। बेमौसुमी वर्षाले बाढी, बाढीले वितण्डा, हिन्डुल गर्नेलाई शास्ति। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सङ्कटमा एनआइसी एसिया ब्याङ्क शीर्षकबाट। एनआइसी एसिया ब्याङ्कमा वित्तीय सङ्कट चुलिएपछि देशभर यसका विभिन्न शाखामा बचतकर्ताको भिड लागेको छ। ब्याङ्क सङ्कटग्रस्त भएको भन्दै पैसा झिक्न बचतकर्ताहरू विगतमा भन्दा धेरै लामबद्ध भएका छन्। ब्याङ्कको खातामा रहेको रकम निकाल्न खोज्दा केही स्थानमा ब्याङ्कले ढिलो प्रक्रिया अपनाएर झिक्न नदिएको आरोप बचतकर्ताले लगाएका छन्। ब्याङ्कले सिधै पैसा दिन नमानेपछि सेवाग्राहीहरू रिसाएको र केही खातावालाहरूले आफ्नो जम्मा गरेको रकम नदिएको भन्दै बुधबार सामाजिक सञ्जालमा ग्राहकहरूले आक्रोश पोखेका छन्। एनआइसी एसिया ब्याङ्कले आफूहरूद्वारा गरिएको सबै ब्याङ्किङ कारोबार नियमन बमोजिम रहेको भन्दै अनावश्यक हल्लाबाट नआत्तिन सेवाग्राहीलाई आग्रह गरेको छ। ब्याङ्कले धितो राखेर कर्जा दिने, धितोको माध्यमबाट व्यापार गर्ने कार्यमा सक्रियता देखाउँदा धितो चुक्ता हुन नसकेपछि गैर ब्याङ्किङ सम्पत्ति बढेर थप सङ्कट निम्तिएको हो। पछिल्लो समय ब्याङ्कको उक्त वित्तीय कारोबारमाथि पनि प्रश्न उठ्न थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले हालसम्म यस विषयमा आफ्नो आधिकारिक धारणा भने सार्वजनिक गरिसकेको छैन। एनआइसी एसिया यतिखेर डुब्न थालेपछि त्यहाँका बचतकर्ताहरूलाई तनाव सिर्जना भएको छ। कतिखेर ब्याङ्क नै भागेर टाँप कस्ने हो भन्ने बचतकर्ताहरूलाई पिर पर्न थालेको छ। आफूले दुःख गरेर आर्जेको केही रकम जम्मा गरेको एनआइसी एसियामा सङ्कटग्रस्त भएपछि यतिखेर बचतकर्ताहरू दोधारमा परेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर आवासीय नेपाली सङ्घलाई एकताबद्ध, मर्यादित र उद्देश्य केन्द्रित बनाउन आग्रह गरेका छन्। सङ्घद्वारा आयोजित एनआरएन ग्लोबल कन्क्लेभको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यो संस्थाको उद्देश्यसँग नमिल्ने प्रवृत्तिहरू देखा पर्नु उचित नहुने भनाइसहित संकीर्ण भावना त्यागेर उन्नत स्तरको एकतामा लाग्न आग्रह गरेका छन्। आपसमा मिलेर एकताबद्ध भएर जानुपर्ने यस किसिमको साझा संस्थामा विवाद हुनु राम्रो होइन। व्यक्तिका लागि विधान फेर्ने ढङ्गले संस्था चल्न सक्दैन। यसमा विवेक र तर्कले काम गरोस्। व्यक्तिगत स्वार्थका लागि जे पनि गर्ने थलोका रूपमा यो विकास नहोस्। प्रधानमन्त्री ओलीले भने नेपाली डायस्पोराका हक हितका साथै आपसी चिनजान, नेपाली संस्कृति परम्पराको निरन्तरता र देशका लागि के योगदान गर्न सकिन्छ भन्ने पवित्र उद्देश्यबाट तपाईहरू विचलित हुनु हुँदैन। यसमा दलीय राजनीति गर्नु हुँदैन र यसमा विभाजनको प्रयास सफल हुँदैन। विधिसम्मत कुरामा नेपाल सरकारको साथ रहनेछ। एनआरएन महाधिवेशनमा यसअघि भएको अमर्यादित र अभद्र गतिविधिबाट समाजमा राम्रो सन्देश नगएको उल्लेख गर्दै उनले विधि प्रक्रियासहित लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरी अगाडि बढ्न गैर आवासीय नेपाली समुदायसँग अनुरोध समेत गरेका छन्। उनले एनआरएनको वर्तमान अध्यक्ष डा बद्री केसीको वैधानिक कार्यकाल अझै कायम रहेकाले यसले लोकतान्त्रिक र विधिसम्मत ढंगबाट महाधिवेशन गरी नेतृत्व हस्तान्तरण गर्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीसँग सम्बन्धित कानूनमा गर्नुपर्ने संशोधनका लागि प्रस्ताव गर्न सुझावका आधारमा सरकारले काम गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रेस्टुरेन्टमा यौन व्यवसाय सञ्चालन गरेको आरोपमा प्रहरीले पोखराबाट 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखराको सिर्जना चोकमा मनिका रेस्टुरेन्ट सञ्चालन गर्ने 40 वर्षीय पदम लुङमा, पोखरा मालीपाटनका 41 वर्षीय तेज नारायण तिमिल्सेना र तनहुँको ग्यास नगरपालिका 5 का 21 वर्षीय सलन गुरुङ पक्राउ परेका हुन्। रेस्टुरेन्टबाट प्रहरीले 5 महिलालाई उद्धार गरेको छ। पक्राउ परेकाहरू विरुद्ध कास्की जिल्ला अदालतबाट मानव बेचबिखन सम्बन्धी कसुरमा 6 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरि बस्नेतले जानकारी दिएका छन्। खाजाघरको नाउँमा भित्र यौन धन्दा गरेको सुइको पाएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका 24 मखनटोलमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। आगलागीमा परी एक महिलाको मृत्यु भएको हो। दयाराम श्रेष्ठको 4 तले घरमा ग्यास लिक भएर आगलागी भएको प्रहरीले जनाएको छ। मृतकको पहिचान नखुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराका अनुसार ग्यास लिक भएर आगलागी भएको र अहिले मृतकको शव फेला परेको छ। शनाखत हुन बाँकी छ। आगो निभाउने प्रयास जारी रहेको बताइएको छ। त्यहाँ यतिखेर काठमाडौँ महानगरपालिकाको दमकल गएर आगो निभाएको हो भने उपमेयर सुनिता डंगोल पनि उक्त घटना स्थलमा उपस्थित भएकी छिन् र अनुगमन गरिराखेकी छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रको तर्फबाट बन्दी प्रत्यक्षीकरण रेटमा सर्वोच्च अदालतले अनुसन्धानको मिसिल र बन्दी प्रत्यक्षीकरण मिश्र सहित रविन्द्र मिश्र सहित अदालतमा उपस्थित हुन अदालतले आदेश दिएको छ। आज बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गर्दै शुक्रबार रविन्द्र मिश्रलाई इजलासमा उपस्थित गराउन आदेश गरेको हो। उनकी श्रीमतीले बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन् र सर्वोच्च अदालतमा आज यस्तो सुनाइ भएको छ। रविन्द्र मिश्र सहित मिसिल अदालतले झिकाएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाब्रह्म भट्टराईले छोराछोरीहरूलाई मुलुकमै सपना देखाउन नसके राजनीति गरेको के अर्थ हुन्छ भन्दै आक्रोश बोकेका छन्। आज बुधबार काठमाडौँमा आयोजित संहिताको कसीमा आर्थिक वर्ष 2082-83 को बजेट छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले युवाहरूलाई स्वदेशमा टिकाउन गाह्रो भएको बताउँदै आफ्नै छोराछोरीलाई सपना देखाउन नसके राजनीति गरेको र मन्त्री भएको औचित्य नहुने भट्टराईको भनाइ छ। उनले नेपाललाई साँच्चीकै माया गर्ने, स्वाधीनताको रक्षा गर्ने र सबैले साझा देश बनाउने हो भने यसको औचित्य, महत्व र गरिमा बुझाउनु पर्ने धारणा राखेका छन्। उनले नेपालभन्दा कमजोर देशहरूले विकास र प्रगति गरेको भन्दै नेपाल पनि सबल बन्ने विश्वास व्यक्त गरेका छन्। उनले युवाहरूलाई स्वदेशमै सपना देखाएर त्यसलाई विपनामा परिणत गर्ने संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। उनले संघीयता लोकतन्त्रको अभिन्न अङ्ग रहेको बताउँदै संघीयतालाई जति बलियो बनायो लोकतन्त्र पनि त्यति नै बलियो बन्दै जाने र समृद्ध बन्दै जाने उनको भनाइ छ। उनले संघीयता र समावेशिता लोकतन्त्रका लागि उत्तिकै महत्त्वपूर्ण पाटो रहेको समेत जिकिर गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस एमाले जस्ता मुलुककै ठूला दलको संयुक्त सरकारले पटक पटक सामाजिक सञ्जाललाई सूचीकरण हुन पत्रचार र अल्टिमेटम दिए पनि अन्तत अहिले आएर सरकार नै पछाडि हट्न बाध्य भएको छ। गत चैत्र 7 गते एक महिने समय सीमा सकिएपछि सरकारले पुनः एक हप्ता म्याद थप गरे पनि सामाजिक सञ्जाल प्लेटफर्मले चासो नदेखाउँदा सरकार पछाडि हट्न बाध्य भएको हो। सञ्चार मन्त्रालयका निकट स्रोतका अनुसार अब सामाजिक सञ्जाल दर्ताको म्याद नतोकिने जानकारी दिँदै सामाजिक सञ्जाललाई दर्ता प्रक्रियामा ल्याउने प्रयास भने जारी राख्नेछ। जबकि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पटक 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 नेपालमा फेसबुक एक्स दर्ता नगरी प्रतिबन्ध लगाउने धम्की दिँदै आएका थिए। नेपालमा अहिलेसम्म भाइबर, विटक, टिकटक, निम्बज मात्र नेपालको कानुन अनुसार सूचीकृत भएका छन्। मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएको छैन। त्यस्तै विश्वकै धनी इलन मस्कको X, Snapchat, LinkedIn, WeChat, YouTube, Telegram, Truth, Gettr, Reuters, Line लगायतका नेपालमा सञ्चालित छन्। यी पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिराखेका छन्। नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सरकारले सामाजिक सञ्जाल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गराउन नेपालभित्र सम्पर्क बिन्दु तोक्ने, आवश्यक गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनाको निगरानी गर्न निर्देशिका लागू गर्ने प्रयास गरे पनि सामाजिक सञ्जाल कम्पनीले नटेरेपछि सरकार पछाडि हट्न बाध्य भएको हो। यसअघि टिकटक बन्द गर्ने निर्णयबाट चर्को आलोचना खेपेपछि सरकारले प्रतिबन्ध हटाउन बाध्य भएको थियो। सञ्चार मन्त्रालयका अधिकारीका अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले बताएका छन्। ठाकुरले सामाजिक सञ्जाल अझै पनि सूचीकृत हुन नआए अब कानुन अनुसार प्रक्रिया चालिने जानकारी दिए। अहिले किन उनीहरू सूचीकरण हुन आएनन् कारण खोजिँदैछ। उनका अनुसार नेपालमा अहिले आफ्नै सामाजिक सञ्जाल छैन। सामाजिक सञ्जालले संवादमा महत्त्वपूर्ण भूमिका खेलेको र यो विषय स्वतन्त्रतासँग पनि जोडिएकाले सिधै बन्द गर्न सक्ने अवस्थामा सरकार नरहेको उनले बताएका छन्। नेपाल जस्तो एउटा सानो देश र जसको आफ्नो केही सामाजिक सञ्जाल छैन, उसले विदेशी सामाजिक सञ्जाललाई बन्द गर्छु, नियमन गर्छु भन्दा विदेशी सामाजिक सञ्जालले नेपाल सरकारलाई टेर पुच्छर लगाएनन्, जसले गर्दा आफ्नै मन्त्री नै थुक्नु र आफ्नै बोली पनि मन्त्रीलाई थुक्नु न ओकेल्नु जस्तै भएको छ, जसले गर्दा सरकारको आलोचना समेत झन बढ्ने देखिएको छ। आखिर किन टेरेनन् त फेसबुकले, वाट्सएपले, हैन, सामाजिक सञ्जालले किन टेरेन नेपाल सरकारलाई भन्ने चासोको विषय समेत बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट आज पनि हेर्न नमिल्ने सूचीमा राखिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइका लागि न्यायाधीश नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी तोकिएको थियो। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट र पूर्व डीआईजी छविलाल जोशीले सहकारी ठगी प्रकरणमा उजुरी दिने नारायण बहादुर पहराई सहित 44 जनालाई विपक्षी बनाउँदै दायर गरेको अन्य दुई रिट सोही इजलासमा सुनाइका लागि पेशी तोकिएको थियो। तर सर्वोच्च अदालतले तीनवटै रिटलाई हेर्न नमिल्ने सूचीमा राखेको छ। आजको इजलासमा तीनवटै रिटमाथि हेर्न मिल्ने कि नमिल्ने भन्ने सुनाइ भएको थियो, तर पछि तीनवटै रेट हेर्न नमिल्ने सूचीमा राखिएको थियो। लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सहकारी ठगी मुद्दामा लामिछाने हाल भैरवा कारागारमा छन्। उच्च अदालत तुलसीपुर बुटो इजलासले जिल्लाको आदेश उल्टाउँदै लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि लामिछानेले कारागारबाटै उच्चको आदेश खारेजको माग गर्दै बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिटमा सर्वोच्चले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको थियो। तत्काल छुट्ने अवस्था नभएपछि लामिछानेले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। सो रिटमा सर्वोच्चले लामिछानेलाई थुनामा राख्नुको कारण सोधेको थियो। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। सहकारीको रकम अपचन गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। ती 42 जनाबाट सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 1 अर्ब 43 करोड 86 लाख 2,135 रुपियाँ बिगो माग दावी गरिएको थियो। त्यसपछि माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनछेक बहस सकिएपछि गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रहेका लामिछानेलाई न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीले धरोटीमा रिहा गर्ने आदेश जारी गरेपछि प्रतिवादी लामिछानेलाई धरोटी नभई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालय फागुन 22 गते उच्च अदालत पुगेका थिए। फागुन 26 गते लामिछाने पनि जिल्ला अदालतको 1 करोड धरोटीको आदेशको खारेजीको माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्चले भने जिल्लाको मुद्दालाई उल्टाउँदै उनलाई थुनामा राख्नुपर्ने आदेश दिएपछि रवि लामिछाने करिब 1.5 महिना पहिले पक्राउ परेर उनलाई रूपन्देहीको भैरवा कारागारमा थुनामा राखिएको छ। उनी उच्च अदालतको आदेश विरुद्ध यतिखेर सर्वोच्च अदालतमा धाइरहेका छन् र उनको रिट कहिले हेर्न नमिल्नेमा परेको छ, कहिले हेर्दा हेर्दैमा राखिएको छ र कहिले अन्य विविध कारणहरूले उनको मुद्दामा अन्तिम सुनाइ हुन भने सकिरहेको छैन। दर्शक महानुभाव, आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। महालेखा परीक्षक तोइम राईले शीतल निवासमा वार्षिक प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझाउने क्रममा राईले नेपालको संविधानको धारा 41 बमोजिम कार्य सम्पादन गरी संविधानको धारा 294 बमोजिम राष्ट्रपति समक्ष महालेखा परीक्षकको 62औं प्रतिवेदन पेश गरिएको छ। राईले अन्तर्राष्ट्रिय असल अभ्यासको समेत ख्याल गरी लेखा परीक्षण गरिएको जानकारी दिएका थिए। 5759वटा निकाय तथा कार्यालयहरूको लेखा परीक्षण गरिएको थियो। तीमध्ये 3702 कार्यालयको विस्तृत लेखा परीक्षण गरिएको थियो। सो अवधिमा कार्यालयको जनशक्ति र कानुन बमोजिम लेखा परीक्षक नियुक्ति गरी 43वटा पूर्ण सरकारी स्वामित्व भएका संस्थाहरूको 45 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरिएको जानकारी दिएका छन्। नेपालको संविधान र परीक्षणको अधिकारभित्र रहेर 42वटा सङ्गठित संस्थाहरूको 47 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरिएको उल्लेख गरिएको छ। सो वर्ष 11 विषयमा कार्यमूलक, एक विषयमा सूचना प्रविधि, एक विषयमा वातावरणीय र दुई विषयको लेखा परीक्षण सम्पन्न गरिएको जानकारी समेत दिएका छन्। राईले प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको र यस्ता प्रतिवेदनहरू प्रदेश प्रमुखहरूलाई पेश गरिएको जानकारी गराएका छन्। लेखा परीक्षण सम्पन्न भएपछि सम्बन्धित स्थानीय तहलाई प्रतिवेदन जारी गर्ने चरणमा पुगेको छ। वार्षिक प्रतिवेदनमा लेखा परीक्षण गरिएका निकायहरूको विवरण, बेरोजूको स्थिति, लेखा परीक्षण गर्दा देखिएको विवरणको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार र कार्यालयका गतिविधिलाई अलग अलग परिच्छेदमा राखिएको छ। सार्वजनिक निकायमा भएका काम कारबाहीका बारेमा सरकारवालालाई सुसूचित गराउन वार्षिक प्रतिवेदनको सारांश तयार गर्नुका साथै सार्वजनिक गरिने भएको छ। उक्त वर्ष 5759 कार्यालयको लेखा परीक्षण गर्दा 94 खर्ब 62 अर्ब 36 करोडको लेखा परीक्षण गरिएको थियो। त्यसमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3093 कार्यालयको 31 खर्ब 6 अर्ब 16 करोड, प्रदेश तथा निकायतर्फको 1165 कार्यालयको 3 खर्ब 8 अर्ब 56 करोड, स्थानीय तहतर्फ 761 कार्यालयको 11 खर्ब 18 करोड 40 करोड, समिति तथा अन्य संस्थातर्फ प्रदेशका समेत 125 सहित 695 संस्थाको 5 खर्ब 22 अर्ब 13 करोड र सङ्गठित संस्थातर्फ 43 संस्थाको 44 खर्ब 7 अर्ब 4 करोड लेखा परीक्षण गरिएको थियो। आर्थिक वर्ष 2080-81 को बेरोजु अवस्था प्रस्तुत गर्दै राईले उक्त वर्ष लेखा परीक्षणबाट कुल बेरोजु 91 अर्ब 59 करोड 88 लाख कायम भएको जानकारी दिएका छन्। सो बेरोजु मध्ये संघीय सरकारका कार्यालयतर्फ 47 अर्ब 74 करोड 30 लाख, प्रदेश सरकारी कार्यालयको 4 अर्ब 20 करोड, स्थानीय तहको 25 अर्ब 32 करोड 42 लाख र समिति तथा अन्य संस्थाको 14 अर्ब 33 करोड 7 लाख रहेको उल्लेख गरिएको छ। राईले संविधानको धारा 294 को उपधारा 3 बमोजिम प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको जानकारी दिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाकिस्तानले मंगलबार अबेर राति भारत विरुद्ध जवाफी कारबाही गर्दै इस्लामाबाद स्थित भारतीय उच्चायोगका एक कर्मचारीलाई पर्सोना नन ग्राटा अर्थात् अवाञ्छित व्यक्ति घोषणा गरेको छ। यसअघि मंगलबार भारतले नयाँ दिल्ली स्थित पाकिस्तानी उच्चायोगका एक पाकिस्तानी कर्मचारीलाई पर्सोना नन ग्राटा व्यक्ति घोषणा गरेको थियो। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार अधिकारीलाई 24 घण्टाभित्र भारत छोड्न भनिएको छ। यसको जवाफमा पाकिस्तानी विदेश मन्त्रालयले पनि एक विज्ञप्ति जारी गर्दै भनेको छ, पाकिस्तान सरकारले इस्लामाबाद स्थित भारतीय उच्चायोगका एक कर्मचारीलाई पर्सोना नन ग्राटा व्यक्ति घोषणा गरेको छ। ती अधिकारीलाई 24 घण्टाभित्र पाकिस्तान छोड्न निर्देशन दिएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारत र पाकिस्तान बीचको तनाव चरम सीमामा छ। दुवै देशले एकअर्कामाथि आक्रमण समेत गरेका थिए। दुवैले एकअर्काको लागि आफ्नो हवाई क्षेत्र बन्द गर्नेदेखि अनेकौं कदम चाले। मे 7 मा दुई देशबीच सुरु भएको सैन्य द्वन्द्व मे 10 को साँझ युद्ध विरामको घोषणासँगै समाप्त भएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरेबिया पुगेका 469 जना नेपाली अल्पत्र परेका छन्। साउदी अरबको जुबेल सहरमा रहेको सेन्डन इन्टरनेसनल कम्पनी लिमिटेड नामक कम्पनी बन्द भएर उनीहरू अल्पत्र परेका हुन्। अल्पत्र पर्नेमा प्रायजसो सो कम्पनीमा 2 वर्षभन्दा बढी काम गरेका नेपाली कामदारहरू रहेका छन्। नेपाली दूतावासमा कार्यरत श्रम काउन्सिलर कविराज उप्रेतीका अनुसार पीडित 459 जनाले आफूहरू कम्पनी बन्द भएको कारण अल्पत्र परेको र उद्धार गरिदिन दूतावासलाई 20 दिन अगाडि निवेदन दिएका छन्। दूतावासमा लिखित निवेदन प्रस्ताव दूतावासले सम्बन्धित कम्पनीमा सम्पर्क गरी अल्पत्र परेका नेपालीहरूलाई तत्काल उद्धार गर्न आह्वान गरेको छ। साथै पीडित मध्ये 226 जनाले स्वदेश फिर्ताको लागि लिखित रूपमा निवेदन दिएका र 243 जनाले आफूहरू काम पाएमा सम्बन्धित कम्पनीमा लोकल ट्रान्सफरको लागि आह्वान गरेका छन्। साउदी सरकारले हालको लागि बहिर्गमन भिसा प्रक्रिया केही समयको लागि बन्द गरिएको कारण स्वदेश फिर्ताको लागि थप समस्या उत्पन्न भएको उप्रेतीले बताएका छन्। साथै दूतावासले साउदी सरकारलाई बन्द रहेको कम्पनीमा अल्पत्र परेका नेपालीलाई स्वदेश पठाउन सम्बन्धित कम्पनी र श्रम निकायमा सहकार्य गरिरहेको उनको भनाइ छ। अल्पत्र नेपालीहरू नेपालमा रहेको फेलिसिटी इन्टरनेसनल इम्प्लोइमेन्ट एजेन्सी प्रणाली मेन पावर मार्फत साउदी अरेबिया पुगेका थिए। उनी साउदी अरबको विभिन्न सहरमा छरिएर बसेका छन्। उनीहरूले 2 महिनादेखि 9 महिनासम्मको तलब पाएका छैनन्। काम गर्ने प्राय सबै लेबरको रूपमा रहेको बताइएको छ। साथै अल्पत्र परेका नेपालीहरूले पाउनुपर्ने सेवा सुविधा कम्पनीबाट दिलाउने र पीडित नेपालीलाई जतिसक्दो स्वदेश फिर्ता गराउने काममा लागेको जानकारी दिए। त्यस्तै उप्रेतीका अनुसार रियाद सेल्टरमा रहेका 11 जना नेपाली विभिन्न कारणले अल्पत्र परेका छन्। उनीहरूलाई स्वदेश फिर्ताको लागि बहिर्गमन भिसाको प्रक्रिया अगाडि बढाइएको छ। उनीहरूलाई दूतावास रियादले नै खाना बस्नको व्यवस्था गर्दै आएको छ। नेपाली दूतावास डा नरेश प्रसाद ढकालले श्रम गरी परिवारलाई सुख दिन साउदी अरब आएका नेपाली कार्यरत कम्पनी बन्द भएर अल्पत्र पर्न दुखद भएको बताए। ढकालले अल्पत्र परेका नेपालीको उद्धारको लागि आफू लगायत नेपाली दूतावास टिम नै सम्बन्धित कम्पनी र साउदी सरकारसँग समन्वय गरिरहेको पनि जानकारी गराएका छन्। अहिलेको अवस्थामा साउदी सरकारले केही समयको लागि एक्जिट प्रक्रियामा प्राविधिक कारणले समस्या देखाएको जानकारी प्राप्त भएको छ। हामीले स्थलगत समस्या बुझ्न र समाधान गर्न लेबर काउन्सिलरको नेतृत्वमा टोली खटाएका छौँ। ढकालले अल्पत्र परेका नेपालीहरूलाई थप केही समय पर्खन आग्रह गर्दै उनीहरूलाई आवश्यकता अनुसार सहयोग गर्ने बताएका छन्।